शुभ प्रभात, नमस्कार। व्योमकुसुमा बुद्ध धर्म संघ संघको सहकार्यमा संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी पहल व्यक्तिगत तथा सामूहिक सुख शान्तिका लागि दैनिक 15 मिनेटको ध्यान अभ्यास कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान 7 बजेबाट सुरु हुन्छ। आजको सत्रमा हामी मैत्री ध्यान भावनाका अभ्यास गर्नेछौँ। मैत्री ध्यानका मुहान नेपालकै लुम्बिनीमा जन्मेका शाक्यमुनि बुद्ध हुनुहुन्छ। यो ध्यान उहाँबाट आएको परम्परा हो। त्यसका तरिका धेरै छन् र गर्न सकिन्छ, तर अहिले हामीले सजिलो तरिकाले ध्यान गर्नेछौँ। मैत्रीको मुख्य लाभ आफू स्वयं र अरूप्रति माया र सद्भावना विकास गर्नु हो। यसले मनलाई शान्त बनाउँछ, आत्मविश्वास बढाउँछ र जीवनका चुनौतीहरूलाई सजिलोसँग सामना गर्न सिकाउँछ। किनभने यो ध्यान हाम्रो मनमा आउने रिस, घृणा, आवेग, द्वेष जस्ता सबै नकारात्मक भावनाहरूलाई उल्ट्याउने औषधि वा उपचारको उपाय हो। कुनै पनि ध्यानमा प्रवेश गर्नु अघि मनलाई तयार पार्नुपर्छ। त्यही उद्देश्यले हामी पनि यो ध्यान सुरु गर्नुभन्दा पहिले प्राय अशान्त भइरहने मनलाई सकारात्मक सोचतर्फ ढाल्ने उपाय लगाउँछौँ। त्यसका लागि शब्द शब्दको अर्थमा गहिरोसँग ध्यान दिँदै यसपछिको प्रार्थना हामी दोहोर्याउँ। प्रज्ञा र करुणालाई नमस्कार गरिकन, रिस, राग, मोह, ईर्ष्या, दम्भमा नपरिकन, सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन, उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। अब हामी आसनमा बस्ने बारे केही चर्चा गर्नेछौँ। सप्त अङ्ग वैरोचन आसन अर्थात् शरीरका 7वटा अङ्गको सन्तुलन मिलाएर कुसन या अलिकति अग्लो चकटीमा आरामसँग पलेटी कसेर बस्नुहोस्। सही आसनमा बस्न पलेटीकै अवस्थामा पहिले बायाँ खुट्टा उचालेर दायाँ तिघ्रामाथि राख्नुहोस्। त्यसपछि दायाँ खुट्टा उचालेर बायाँ तिघ्रामाथि खाप्नुहोस्। यसलाई हामी वज्रासन भन्छौँ। अब दुवै हत्केलाहरू आपसमा खापिने गरी माथि फर्काएर वज्रासनको काखमा राख्नुहोस्। खापिएको बायाँ हात तल र दायाँ हात माथि परोस्। दुवै हातको बुढी औँलाका टुप्पाहरू भने आपसमा हल्का छोएको होस्। ढाड सिधा तर कक्रक्क नपारेर खुकुलोसँग राखेको, टाउको यसरी सोझिएको होस् कि मानौ टुप्पीको भागमा माथिबाट डोरीले बाँधेर तन्काइएको छ। चिउँदो हल्का घाँटीतिर दबेको, काँधहरू खुकुला, जिब्रो तालुको माथिल्लो भागमा हल्का छोएको, ओठहरू खुकुलोसँग जोडिएका, दाँतहरू नकसिएका, आँखा आदि बन्द, नजर नाकको टुप्पोतिर सोझिएको, तर नाकको टुप्पो, अगाडिको भुइँ वा कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगरेको, खुला आकाशलाई पूर्ण होसले हेरे जस्तो होस्। अब माथि बताइएका 7वटै अङ्गहरूमा न बढी जोड लगाएको, न बेवास्ता गरेको, न कुनै छटपटी पैदा भएको अवस्था रहोस्। पुरै शरीर हल्कासँग बसेको र मनले त्यसलाई होसपूर्वक थाहा पाइराखेको आसनमा शान्तसँग आरामले रहनुहोस्। तपाईहरूमध्ये कसैलाई आफ्ना पैतालाहरू तिघ्रामाथि राखेर कसिलो वज्रासनमा बस्न अप्ठ्यारो भयो भने सुखासनमा बस्न सक्नुहुन्छ। त्यसको लागि पलटी मारे जस्तै तर दुवै खुट्टाहरू आपसमा नच्यापिने गरी एकपछि अर्को क्रमैसँग मोडेर सकेसम्म दुवै घुँडाले भुइँ छुने गरी सुखासनमा बस्नुहोस्। यसरी।
यसरी पनि बस्न समस्या हुनेहरूले दुवै खुट्टाका पाइतलाले भुइँमा टेकेर कुर्सीमा बस्न पनि सकिन्छ। तर सप्त अङ्ग वैरोचनका अरू अङ्गहरूलाई भने अघि बताए अनुसारकै आसनमा राख्नुहोस्। शान्त र विश्रामको अवस्थामा रहेर सामान्य श्वास प्रश्वास क्रियामा ध्यान दिने। सर्वप्रथम कुनै प्रयत्न नगरी स्वाभाविक श्वास प्रश्वासमा रहनुहोस्। भित्र पसेको र बाहिर निस्केको सासमा सचेत भएर क्रमैसँग 10 पटक गन्नुहोस्। म गन्छु, तपाईहरू मनमा नै गन्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। मनमा उत्पन्न गर्नुपर्ने विचार यो प्रकारको छ। अब यो ध्यानमा हामी म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त होउन् भन्ने विचारलाई बारम्बार मनमा ल्याइरहन्छौँ। अब बिस्तारै मनलाई नाभिबाट हृदयमा ल्याउनुहोस् र हृदयमा सेतो तर शीतल स्वभावको बिन्दु कल्पना गर्नुहोस्। त्यो बिन्दु स्वयं नै मैत्रीको प्रकाशको बिन्दु हो भन्ने बुझ्नुहोस् र त्यसबाट निस्किएका आफू लगायत सबै प्राणीहरूको शरीरलाई र मनलाई छोएर उनीहरूलाई सुख र सुखको कारणले युक्त बनाइराखेको सम्झनुहोस्। म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त होउन्। मनमा नै बारम्बार सम्झँदै ती सबै प्राणीहरू सुखी भएको र पछि पनि सुखी हुनलाई कारण पाइरहेको सम्झँदै एकछिन ध्यान गरौँ। म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त होउन्।
मनबाट प्रकाश गइरहेको, उनीहरूमा पुगेको र उनीहरूले सुख महसुस गरेको, नजिकका टाढाका, मन परेका मन नपरेका, कसैलाई भेदभाव नराखेर सबैलाई समान रूपले गइरहेको र सबले सुख र सुखको कारण पाइरहेको यति मात्र मनमा राखेर हृदयबाट प्रकाश जाँदै उनीहरूसम्म पुग्दै र उनीहरूले महसुस गरिराखेको केवल यति मात्र मनमा राख्नुहोस्। म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त होउन्। मन अन्त गयो भने त्यही प्रकाशमा फेरि वापस केन्द्रित गर्नुहोस्। आफूले पनि त्यही महसुस गर्नुहोस् र अरूले पनि त्यही महसुस गरिराखेको मनले देख्नुहोस्। अब बिस्तारै मनलाई आफ्नो शरीरतर्फ फर्काएर कस्तो अनुभव भइरहेको छ थाहा पाउनुहोस्। हातहरू माथि उठाएर आफ्ना दुवै हत्केलाहरूलाई आपसमा रगडेर तातो बनाउनुहोस्। तातेका हत्केलाहरूले दुवै आँखा छोप्नुहोस् र आँखाभित्र ताप पठाउनुहोस्। अब बिस्तारै आँखा खोल्नुहोस् र आफू वरिपरिको वातावरणलाई होसपूर्वक निहाल्दै ध्यानबाट निस्कनुहोस्। भित्रैदेखि उत्साही मन, फुर्तिलो शरीर र ताजा संसारको अनुभूति गर्नुहोस्। अब ध्यान समापन गर्न निम्न प्रार्थना सहित ध्यान सत्र समापन गरौँ। यो ध्यानको जो शुभले ऊर्जा आनन्द फैलियो, जगतको हितको लागि सदा होस् सबको भलो। हस् त, आजको ध्यान सत्रबाट बिदा हुने बेला भएको छ। आज सिकाइएको ध्यान अभ्यास वा यस सम्बन्धी अन्य विषयमा कुनै प्रश्न वा उत्सुकता भए @vyomakusuma.org मा लेखी पठाउन सक्नुहुनेछ। हामी उचित समय मिलाई यहाँहरूका प्रश्न एवं उत्सुकताको समाधान गर्ने कार्यक्रम मिलाएर आउनेछौँ। सबैको सर्वत्र मङ्गल होस्। भवतु सर्वमङ्गलम्।